नमस्कार तथा सुप्रभात। आज कक्षा 11 का अथवा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई जिल्ला अदालतमा परेका मुद्दाहरूमा साक्षी बकपत्र गराउँदा हामीले कस्तो प्रकारको निवेदन लेख्नुपर्छ भन्ने कुरालाई जानकारी लिएर आएको छु। म सबैमा मेरो पुनः नमस्कार व्यक्त गर्न चाहन्छु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै म अगाडि यो निवेदनको ढाँचालाई अगाडि बढाउन गइरहेको छु। जस्तै डडरको नातिनी भनेको छु, नाति वा नातिनी भन्ने हुन्छ। जस्तै जयबहादुरको नातिनी वा नातिनी, डडरको बुहारी भन्ने छ। अंश सम्बन्धी कुरालाई लेखेर ल्याएर आएको छु म। र यसमा अब नाम मुद्दाको प्रकार अनुसारको चाहिँ लेख्ने कुरा हो। कतै महिलाको पनि हुनसक्छ, कतै पुरुषको पनि हुनसक्छ। यसलाई चाहिँ वाच राम्रोसँग ध्यान दिएर चाहिँ गरिदिनु होला। र यसमा मैले के लेखेको छु त भन्दा फलानाको नातिनी, जस्तै जयबहादुरको नातिनी मानबहादुरको बुहारी डडट रुकुम जिल्ला, म रुकुमकै कुरा गरेँ अथवा देशभरिकै हुनसक्छ, जुनसुकै जिल्लाको हुनसक्छ, र सानोबेरी गाउँपालिका वार्ड नम्बर 3 कै कुरा गरेँ मेरो आफ्नै बस्ने वर्ष डडट भनेको ती जति पनि हुनुभयो त्यस मुद्दा हाल्ने मान्छेमा भर पर्ने कुरा हो। को वर्ष 35 कि रामकुमारी को वारेसमा रुकुम पश्चिम जिल्ला सानोबेरी गाउँपालिका वार्ड नम्बर 3 बस्ने वर्ष 41 को मोहवीर विष्ट निवेदकवादी है, यो मुद्दा हाल्ने मान्छेलाई भनिन्छ निवेदकवादी भनेर। विरुद्ध अब कसको विरुद्ध हालियो त भन्दा डटटको नाति भनेको रामबहादुरको नाति, श्यामबहादुरको छोरा, साबिक अब नागरिकता अनुसारको हुने कुरा भयो, साबिक रुकुम जिल्ला सिमली गाविस डडट, हाल रुकुम पश्चिम जिल्ला सानोबेरी गाउँपालिका वार्ड नम्बर 1 मानौँ है, मानेको कुरा मैले बस्ने अन्दाजी वर्ष डडटको भनेको कति वर्षको छ त्यसलाई अनुमान अन्दाजी राख्न सकेको को डडट फलानु जयकृष्ण बस्नेत भनेर प्रतिवादी अथवा विपक्षी भनेर चाहिँ दुईटा यो कुरालाई लेख्ने। अनि अब मुद्दा कस्तो मुद्दा, अंशसहितको सम्बन्ध बीच मुद्दा भनेपछि ती दुई बिचको अंशसहितको सम्बन्ध बीच मुद्दा रहेको छ। र यसमा मुद्दामा प्रकारमा अंशसहितको सम्बन्ध बीच मुद्दा छ, जसमा के लेखिन्छ भन्दा म निवेदक निवेदन बापत लाग्ने दस्तुर रु 10 को 10 साथै राखी निम्नअनुसार निवेदन गर्दछु। जस्तै अदालतमा अरू ठाउँमा टिकट लाग्छ भने अदालतमा चाहिँ के लाग्छ भन्दा पैसा नै राख्नुपर्ने हुन्छ। हामीले निवेदनमा लेख्ने गर्छौँ, म निवेदक निवेदन बापत लाग्ने दस्तुर रु 10 यसै साथ राखी निम्नअनुसार निवेदन गर्दछु। 1. उल्लेखित विपक्षसँगको उक्त मुद्दामा सम्मानित अदालतको आदेश बमोजिम फिरादको प्रमाण खण्डमा उल्लेखित साक्षी लिई हाजिरी हुन आउन भनी भनेकोमा मुलुकी देवानी कार्यविधि संहिता 2047 को दफा 179 बमोजिम 179 बमोजिम मेरो साक्षी तपसिल उल्लेखित साक्षी लिई उपस्थित भएको छु। उक्त साक्षीलाई प्रमाण ऐन साक्षी प्रमाण ऐन 2031 को दफा 56 बमोजिम साक्षी हाजिरी गराई अड्डाबाटै बकपत्र गराइ पाऊँ भन्ने छ। आफ्नो बकपत्र गराउनु लागि हामीले यस्तो प्रकारको साक्षी बकपत्र गराउनु लागि साक्षीलाई हामी साक्षी बयान भन्ने गर्छौँ। साक्षी बयान गर्नलाई यो प्रकारको निवेदन लेख्नुपर्ने हुन्छ। हामीले अदालतमा पेस गर्नुपर्ने हुन्छ। हामीले एक हप्ता अगाडि नै पेस गर्नुपर्ने हुन्छ, अर्थात् एक दिन अगाडि नै पेस गरिसकेको हुनुपर्छ। जस्तै नम्बर 1 मा क रुकुम पश्चिम जिल्ला सानोबेरी गाउँपालिका वार्ड नम्बर डडर बस्ने वर्ष अन्दाजी वर्ष यतिको फलानु। मा 2 मा के लेख्नु, लेखिएको बेहोरा ठिक साँचो हो, फरक ठहरे कानुन सौला बुझौला भने चाहिँ त्यसको वारेस बस्ने निवेदक मैले मेरै नाम राखेको छु, निज वारेस मोहवीर विष्ट भनेर निवेदक राखेको छु, किनभने निवेदक त्यहाँ वारेस जो हुन्छ त्यही हुन्छ। र इतिसम्म 2081 साल वैशाख महिना आज चाहिँ गते कति भन्दा 11 गते रोज सोमबार शुभम भनेर चाहिँ लेखियो भने यति चाहिँ के हुन्छ, यो निवेदन ढाँचा हो। यो हामीले कानुनका विद्यार्थीहरूलाई कक्षा 11 12 पनि यो अति उपयुक्त हुन्छ र हामीले सधैँ कानुनी रूपमा प्रयोग गर्ने भाषा नै के हो त भन्दा यो हामीले साँची हाजिरी गराउँदाखेरि लेख्ने निवेदन हो। यसमा अल्मलिनु भएको छ भने यसलाई चाहिँ सबैले जानकारी लिँदा धेरै राम्रो हुन्छ र विद्यार्थीहरू भाइ बहिनीहरूको लागि पनि धेरै उपयुक्त हुन्छ भन्दै म आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद। पुनः पनि फेरि के गर्न चाहन्छु भने म नमस्ते गर्न चाहन्छु। धन्यवाद।